अर्डर आइसक्यो, केटाहरू त लाइनअपमै छन् अहिलेसम्म। म चाहिँ चल्दिन्छु। साउन्डै बेला बेलामा झ्यार झ्यार आइरहेको रहेछ यार पुरै। त्यो मैले नोटिस गरिरहेको थिएँ। त्यो खै क्यामेरा ठ्याक्क सेक हुन्छ नि, क्यामेरा हल्लिँदाखेरि चाहिँ झ्यार झ्यार भइरहेको थियो कि लास्ट भिडियो हेर्दाखेरि यार। अब आज के छ? Hello and what's up beautiful souls, के छ त सबैजनाको हालखबर? मोबाइल त घामले टल्केर केही नदेखिने भइहाल्यो, यस्तरी हेर्नुपर्छ लोकेसन पनि बेला बेलामा आज। ओहो, फोन चार्जमा पनि हालिदिनु पर्ने थियो यार। चुनदेवी मन्दिर छेउछाउ पुऱ्याउनु पर्ने छ र एकदम स्याड एउटा कुरा भयो यार। ओए झन्डै मेरै स्याड भएको यहाँ। साथी भने नि बेबी भने नि होइन, रितेश बेबीको खुट्टा फ्र्याक्चर भएछ। मासला सुनेरै कस्तो ल्याङ लागिसक्यो। बेलुका हस्पिटल यसो भिजिट गर्न जानुपर्छ, हेर्नु पऱ्यो नि यार। के के हो के के हो केटाहरू पनि मुला। पानी पर्दाखेरि रेनकोटले अल्झिएर ब्रेक अलि बढी लागेर अनि लड्यो अरे। त्यही भएर मलाई रेनकोट लगाउन नमन लाग्ने हो नि। त्यो विन्डले हुन्छ नि, पानी परिराख्दाखेरि त्यो डबल रेनकोट लगाउँदाखेरि हावाले थिचिन्छ क्या ब्रेकहरू अगाडिको। अनि अगाडिको ब्रेक is very very रिस्कीवाला brake हो नि त। हल्का मिस्टेकली बढी प्रेस मात्रै भयो भने नि अगाडिको टायर चिप्ल्यो भने चाहिँ सोत्तर हुन्छ क्या। पछाडिको टायर चिप्लेर त मतलबै हुँदैन, स्लाइड स्लाइड हान्न सकिन्छ। अगाडिको टायर यदि केही गरी चिप्लिने खालको कन्डिसनमा पुग्यो भने त मच मोर रिक्सवाला टाइपको हुन्छ। दामी राखेर चाहिँ यहाँबाट फुत्तै जाला भनेर। योभन्दा अगाडिको भिडियोमा चाहिँ देखिरहेको पुरै युट्युबै यहाँ प्ले भइरहेको जस्तै मोबाइलमा। अनि I do not encourage हुन्छ नि, I do not encourage youth to do that है। तर प्राय मान्छेले अब ब्लुटुथ हेलमेटमा ब्लुटुथ सेट गरिसकेपछि त्यही त हो नि, गीत सुन्ने, कुरा गर्ने, सबै फङ्सनको लागि युज गर्नको लागि त ब्लुटुथ हालेको हुन्छ। अनि ब्लुटुथै युज नगर्नु त होइन र। मेला मेला चमेली का आता है। के हो, लन्डन ब्रिज पनि रहेछ नि त त्यहाँ, मैले त यादै गरेको थिइनँ अघि। पेट्रोल सेट्रोल हाल्न छोडेर मलाई पेट्रोलभन्दा सस्तो त अनि बियर हुन थाल्यो अब त। बियर खाँदैनस् तैँले? के छ, कहिलेकाहीँ त बियर खाएर नि यसो बत्ती न यार। जतिखेर नि पेट्रोल पेट्रोल, कस्तो एउटै ब्रान्ड खाएको भने यार। के हो यसरी परेवाहरू कति आउँछ यार मेरो भिडियोमा, मैले नोटिस गरिरहेको हुन्छु। परेवा कौवा के आउँछ आउँछ झ्यास्स होला। अरू बेला अब ड्युटी टाइममा चाहिँ सुई सुईवाला टाइपको कुदाउनु मन लाग्दैन क्या, एकदम रिल्याक्स तरिकाले कुदाउने स्मुथसँग, बरु 10को 15को 20को स्पिड कुदाउने। यहाँ पिच हुन रहेछ ल, यहाँ चाहिँ पिच भइसकेको रहेछ। कपडा सिलाएको जसरी टाल्छन् यार पिच पनि होइन। कपडा कुनै कपडा च्यातिन्छ नि, त्यो च्यातिसकेपछि सिलाएको जसरी ट्याक्क हालेर अनि त्यही माथि रोड रोलर लगाउँछ, अनि बाटो यस्तो यस्तो हुन्छ पुरै। अहिले आएर चाहिँ मेरो बाइक लिएर मैले सही डिसिसन गरेछु भने जस्तो हुन्छ भने। टक्कसँग 125 सिसी, माइलेज पनि ठिकै राम्रै दिन्छ, साउन्ड पनि बुलेट जस्तै आइहाल्छ। कुदाइ त झन् कुदाइ त कुरै नगरौँ। के हो यहीँबाट जाम सुरु छ त। आफ्नो मेहनत, this is life. दुईतिर यसरी बाइक राखेपछि अनि जाम भइहाल्छ नि दुईतिरै के। माइलाहरू एक एक घन्टा लाग्छ अर्डर बन्नलाई। यो एसएस चोकमा पनि एउटा ट्राफिक लाइट राख्नुपर्ने बेला भएको छ यार। लास्टै रिस्क लाग्छ भने, रिस्की पोइन्ट हो भने यो मुला चोक कट्नलाई नै। लाइट साइट छैन, तुफान कुदाएर आइदिन्छ। काइँयो फुल पनि ओइलाउन लागेछ नि त हो, किन हो, पानी नपुगेर हो कि के हो यस्तो काइँयो फुलमा? के खोजिरहने यहाँ, सुन हराइ क्या हो। 1 मिनट 50 सेकेन्डको वेटिङ गरेर जिन्दगी बच्छ भने म 50 सेकेन्ड वेट गर्न रेडी छु। सबै चिज राम्रो भयो, यो प्लास्टिक नराम्रो भयो यार, यो प्लास्टिकलाई निकालिदिनु पऱ्यो यार, यो भएन। आज पनि एक्सटेन्सन ल्याउनै बिर्सेछु मैले यसको। पैसै नदिकन हिँडिदिएर आयो लामो। बिर्सिएर चटपटे खाएको पैसै दिन बिर्सिदिएर भने माम पखा। अर्डर आयो हतार हतारमा अर्डर लिनलाई हतार गरेँ, किनकि चटपटे खाएर बसेर टाइम वेस्ट भइरहेको थियो कि। विवेक दाईसँग मेसेज गर्दै थिएँ म, भुसुक्कै भएछु अनि होइन, त्यो जहिले गइराख्ने ठाउँ भएर खासै माइन्ड गरेन। नयाँ ठाउँ पऱ्यो भए त ल्याङ हानिहाल्थ्यो नि। दाइ फोन त दाइ आउँदै आउँदैन नि। यदि 6 बजीसम्म तपाईँलाई अर्डर हालेन भने तपाईँलाई कसैले फोन गर्ने सक्ने आँटै छैन दाइ। छैन, आज जम्मा 5th अर्डरमा जाँदैछु। अब यो जात्राको कारणले पनि होला, बिस्किट जात्रा लागि भइरहेको हुन्छ नि त उमा यो दरबार स्क्वायरतिर, त्यही भएर पनि अर्डर नआएको हुनसक्छ। फर्स्ट टाइम यति ढिलो लाग्यो माला, लास्टै टाइम लाग्यो नि यार। आज त 500 रुपियाँ पनि कमाएको छैन यार। तर ठिकै छ, अहिले साँझसम्म हेरौँ, अझ ड्युटी टाइम बाँकी छ 1-1.5 घन्टा। तर ठिकै छ, खाली रोड छ, आनन्दले मतलबै भएन।